नेपालको ग्यासको खबरले भारतीय मिडियामा हलचल, Nepal मालामाल हुने दाबी। दर्शकवृन्द नमस्कार। दैलेखमा भेटिएको ग्यासको भण्डार सम्बन्धी पछिल्लो अपडेटमा तपाईहरुलाई स्वागत छ। तपाईहरु यति बेला हेर्दै हुनुहुन्छ Nayadhar खबर। Nayadhar खबरको साथमा छु म Subhash BC. तपाईहरुले अहिलेसम्म हाम्रो च्यानललाई subscribe गर्नुभएको छैन भने subscribe गरी सँगै रहेको बेल आइकनलाई click गर्न नभुल्नुहोला। साथै यो video तपाई कुन ठाउँबाट हेर्दै हुनुहुन्छ त्यो पनि तलको comment बक्समा comment गर्नुहोला भन्दै आउनुहोस् अब लागौँ आजको विषयवस्तुतर्फ। दैलेखमा methane gas भेटिएको समाचारले भारतीय मिडियामा पनि चर्चा पाएको छ। दैलेखमा petroleum पदार्थको सम्भावनाका आधारमा गरिएको प्रारम्भिक अध्ययनमा methane gas फेला परेको जानकारी सार्वजनिक भएसँगै यो विषयले ध्यान खिचेको हो। भारतीय सञ्चार संस्था पीटीआईले पश्चिम नेपालमा ठूलो मात्रामा methane ग्यासको भण्डार फेला पर्यो शीर्षकमा समाचार प्रकाशित गरेपछि विभिन्न भारतीय मिडियाले यसलाई आधार बनाएर फरक फरक समाचार बनाएका छन्। त्यसमध्ये India टिभीले Nepal मालामाल बन्दै शीर्षकमा रोचक समाचार प्रकाशित गरेको छ। Nepal धनी बन्नेछ भन्ने शीर्षकमा उसले लेखेको छ, यस्तो खोज भएको छ जसले 50 वर्षसम्म ग्यासको कमी हुने छैन। समाचारलाई थप रोचक बनाउन नेपालको ठूलो खजना पाएको उल्लेख गरिएको छ। नेपालले ठूलो खजनाको फेला पारेको छ, उसले लेखेको छ, यो सुन चाँदी होइन बरु ग्यासको भण्डारको रूपमा हो। यस्तै Navbharat टाइम्सले चीनले नेपालमा गाडिएको अरबौं डलरको खजना फेला पार्यो, 50 वर्षसम्मको आवश्यकता पूरा हुनेछ शीर्षकमा समाचार प्रकाशित गरेको छ। अन्य भारतीय मिडियाले पनि खजना भेटिएको भन्दै समाचार छापेका छन्। चिनिया विज्ञहरूको टोलीले गरेको अन्वेषणमा दैलेखको Bhairavi गाउँपालिका 1 जलजलेमा 112 घनमिटर प्राकृतिक gas रहेको प्रारम्भिक प्रतिवेदन खानी तथा भूगर्भ विभागले प्राप्त गरेको छ। दैलेखका अन्य 3 स्थानमा पनि methane gas रहेको बताइएको छ। चिनिया टोलीको प्रतिवेदन अनुसार नेपाललाई 50 वर्षसम्म पुग्ने प्राकृतिक ग्यासको अनुमान छ। तर भारतीय मिडियामा उल्लेख भए जस्तो Nepal तत्काल मालामाल हुने अवस्था नरहेको विज्ञहरू बताउँछन्। व्यावसायिक उत्पादन सम्भावना छ वा छैन भन्ने कुरा अन्तिम प्रतिवेदनले निर्धारण गर्नेछ। खानी तथा भूगर्भ विभागका सूचना अधिकारी doctor Mukund भट्टराईले बताएका छन्। भट्टराईका अनुसार यो gas रासायनिक पदार्थ उत्पादनमा कच्चा पदार्थका रूपमा प्रयोग गर्न सकिन्छ। यो इन्धन र विभिन्न औद्योगिक प्रक्रियामा उपयोग हुन्छ। चीनको geological survey कम्पनीले सन् 2025 को डिसेम्बरसम्म अन्तिम प्रतिवेदन दिनेछ। चीनको China geological सर्वेले भौगोलिक अध्ययन गरेको हो भने CNPC Sibu engineering कम्पनीले जमिनमा drilling गरेर अध्ययन गरेको हो। विज्ञहरूले नमुना सङ्कलन गरी चीनको प्रयोगशालामा परीक्षण गरेका छन्। हवस् त अहिलेका लागि video यति नै। तपाईहरूलाई यो video कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सुझाव सल्लाह अनि प्रतिक्रिया तलको comment बक्समा comment गर्नुहोला। हाम्रो video अन्तिमसम्म हेर्नुहोला। अहिले भने हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।